अगाडि हिँड्ने हरामीहरू सबै कतिपय सरकारमा सहभागी भए, अहिले त्यही रासपा भन्ने पार्टीको चाहिँ टिकट लिएर चाहिँ उठिरहेछन् भनेपछि सेटिङ होइन, यो प्रश्न छ त।
भट्टाभट्टी सुशीला कार्कीलाई मात्रै छोडेर यतिखेर सबैले राजीनामा दिँदै चुनावमा होमिएका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
उनले पनि दिन होइन, उनले पनि कुन दिन दिन्छन्, थेग्न नसकेपछि के गर्नु, दुर्गाले भने जस्तो मुत्ताखेरि पनि समातेर चाहिँ पिसा फेर्दा भन्दै नि, यस्तो छ अवस्था।
हजुर।
अनि यस्ताले चलाएको देश कहाँ जाला? अनि चुनाव हुन्छ, चुनाव हुन्छ, चुनाव हुने होइन नि सर, तपाईँहरू कतिको बुझ्नु भएको छ?
चुनाव के हुने हो त?
चुनाव त गराइदिने हो कसैले।
कसले? भनेपछि तपाईँले भन्नुहुन्छ
जस्तो 64को चुनाव, 64मा चुनाव भयो र चुनाव त गराइएको हो नि त।
भनेपछि यो पनि चुनाव गराइन्छ।
मतदाताभन्दा चाहिँ तपाईँको चाहिँ बढी चाहिँ मत ल्याएर जित्ने मात्रै देखियो देशमा, माननीयहरू देखेन र कस्ता कस्ताले चाहिँ तपाईँको चाहिँ चुनाव जिताइयो।
हजुर हजुर
अब यो हुने त यस्तै यस्तै नयाँ जेलेन्स्कीका चाहिँ तपाईँको चाहिँ अनुहारहरूलाई त ल्याएर जिताउने हो नि त, जिताउनको लागि गराइदिने हो कि चुनाव।
हजुर। भनेपछि नयाँ अनुहार, पुरानो अनुहारले केही गर्न सकेन, नयाँ अनुहार ल्याएर थुपारेर चुनाव जिताउने।
झिल्को चाहिँ भयो 23 र 24 गते होइन, यसलाई पुल्ठोको रूपमै चाहिँ एकपल्ट खरानी बनाउँ भन्ने मानसिकताबाट ओतप्रोत भएका धन्धुकारीहरूलाई पनि ल्याइदिने हो।
हजुर। अब देशको अवस्था के लाग्छ, के हुन्छ, के लाग्छ तपाईँलाई?
होइन, देशको अवस्था त हामी अहिले जुन चाहिँ बाँडिएका छौँ त विभिन्न चाहिँ दलमा, हामी नेपाली भयौँ भने देशले चाहिँ सही ट्र्याक लिन्छ होइन। अब यस्तै हो भनेदेखि त तपाईँको चाहिँ यसै भन्न सक्ने अवस्था चाहिँ छैन
कोही पार्टी छन्, कोही अभियन्ता छन्, कोही के छन्।
होइन। अब अभियन्ताको पनि मैले तपाईँहरूलाई भन्दाखेरि कोही पत्याएन, यिनीहरू चाहिँ यसो नाटक गर्छन् नि, मिडिया सिडिया यसो लिएर हिँड्छन् आदि इत्यादि, भोलि उठ्ने सांसदै हो, त्यही देखियो होइन र।
हजुर।
सञ्चार माध्यममा ठुल्ठुला चर्का चाहिँ आदर्शका कुरा गर्नेहरूका आदर्श पनि कति नाङ्गिए होला नि त। अर्कालाई भन्न सजिलो छ कि निकास चिके त मुलुकको त कहीँ कसैसँग देखेन। ल हेर्नुहोस् त,
ठ्याक्कै तपाईँले भन्नुभयो नि, जस्तै दुर्गा प्रसाई पनि अभियन्ता नै हुन्, उनी चाहिँ कुनै पनि पार्टीमा नजानुको कारण चाहिँ के हो?
होइन पार्टीमा किन जाने? पार्टीको चाहिँ हालत त थाहा छँदैछ त तपाईँ हामीलाई, यी को रहेछन् भन्ने कुरो प्रश्न छ। अनि देख्दा देख्दै दुर्गाले किन जाने, तपाईँ हामी किन जाने? नजाने नि।
भनेपछि एकजना
सम्प्रभुता नभएको चाहिँ दलमा किन जाने?
हजुर।
कुरो त त्यो हो नि त। सम्प्रभुतै छैन, जसको आत्मा नै छैन, त्यो आत्मा चाहिँ तपाईँको नभएका चाहिँ तपाईँको चाहिँ त्यो झुन्डहरूमा किन सामेल हुने तपाईँ हामी? त्यो हिसाबले दुर्गा पनि गएर उनले कुनै कुरो त बुझिरहेको छैन, नत्र दुर्गा जतिको मान्छेलाई पनि त दिन्थ्यो होला नि त एउटा दलले टिकट, होइन र?
उनी प्रधानमन्त्री बन्न गएको थियो नि जेनजी आन्दोलन ताक सेनाले बोलाएकै थियो।
अनि अब त्यो हेर्नु मलाई यति हाँस उठिराखेको छ, त्यो त दुर्गालाई झुक्क्याएको हो। दुर्गा पनि एउटा स्टेक होल्डर हो भनेर चाहिँ फुर्क्याइदिए, दुर्गा पनि फुर्के, तर सेटिङ त अर्कै थियो नि त, स्क्रिप्ट पहिले अर्कै हुन्छ कि त्यो चाहिँ केही दायाँमा गरिहाल्ला कि गडेङगुडुङ गरिहाल्ला कि भनेर बोलाउने कि त्यो थुमथुम्याएको
हजुर हजुर। अहिले पनि 1 लाखभन्दा कमको ऋण त मिना नै गरिसक्ने कागज चाहिँ भइसक्यो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको?
होइन। कार्यान्वयन हुनु पऱ्यो। कागज त यिनीहरूले जे पनि गर्छन्, जे पनि गर्छन्
के चुनाव गराउन दुर्गालाई अड्काइरहेको हो त?
होइन। मैले भने त थुमथुम्याएको के थियो, थुमथुम्याउनु पऱ्यो नि त। ल गर्दैछौँ, तेरो काम हुँदैछ आदि इत्यादि, कार्यान्वयन त खोइ त।
भनेपछि दुर्गालाई चक्लेट खुवाउने काम मात्रै भयो।
उही चक्लेट दिया भुली जान्थे हिरा चढी नाच, ए अहिले पो ठुली भई भन्सारी तेरी दिदी कहाँ छ भने जस्तो। ए दुर्गाजी त्यो कार्यान्वयन चाहिँ कहाँ छ? त्यो चाहियो नि त। एग्रिमेन्ट त भयो होला, कार्यान्वयन खोइ? यो देशमा चाहिँ नि तपाईँको पटक पटक चाहिँ एग्रिमेन्ट भएको छ, कार्यान्वयन भएको छैन। त्यही भएर देश र जनताले जहिले दुःख पाएको छ।
झापालीलाई पनि त्यो झुक्काउन सक्ने ल्याकत छ र सुशीला सरकारको भने?
होइन, तपाईँको चाहिँ यत्रो दुनियाँ चाहिँ तपाईँको चाहिँ स्याङजाली पनि चाहिँ तपाईँको चाहिँ झुकिया छन्, पाल्पाले झुकिया छन्, काभ्रेले झुकिया छन्, सिङ्गो देशै झुकिया छ नि, सिङ्गो नेपाली झुकिया छ 46देखि अहिलेसम्म हेर्नुहोस् त।
हजुर। कार्यान्वयन हुँदैन, उही कागजी उसमा मात्रै बस्छ।
हो नि,
हजुर।
कार्यान्वयन गरेर त ल्याकत हुनु पऱ्यो नि त।
भनेपछि यो सरकारको ल्याकत छैन कार्यान्वयन गर्ने
सरकारै छैन भन्छु म त।
हो र?
कहाँ छ त सरकार?
सुशीला सरकार होइन, के हो त बताउनुहोस् त।
कहाँबाट हुन्छ? त्यो त उहाँले नि भने होइन र, मैले आरोप लगाइरहनु पर्छ। संविधान अनुसार सदनको सदस्यदेखि बाहेक अरू चाहिँ प्रधानमन्त्री हुन पाउँदैनन् भनेर त उहाँले उहाँकै मुखबाट आएका चाहिँ बाणीहरू हुन् होइन र। अनि पूर्व चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश भइसकेको कुनै पनि व्यक्ति चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्रीमा चाहिँ बस्न योग्य छैन भनेर आफैले भन्यो। अनि कुन हिसाबले सरकार मानिदिनु पर्ने अरे? त्यो त उहाँले आफै भयो आरोप लगाए होइन नि मैले।
हजुर।
त्यसो भए हुनाले यो सरकार र सरकार मान्न म चाहिँ सक्दिनँ।
अब अर्को प्रसङ्गमा जाउँ। जस्तै रवि लामिछाने एकताका धेरै चर्चित पनि हुनुहुन्थ्यो, जस्तै फेरि अहिले सहकारीको काण्डपछि उहाँले बालेनलाई सत्ता सुम्पिएर उहाँले खास यो चाहिँ के गर्नु खोज्नुभयो? आफू चोखो बन्न खोज्नु भएको हो कि के हो यो?
होइन, त्यो आफू चोखिन मात्रै हो, चोखो होइन चोखिन।
चोखिनु मात्रै हो।
भोलिका दिनमा मुद्दा सुद्धा आदि इत्यादि फिर्ता लिएदेखि यसो राहत पाउँथ्यो कि भन्ने मात्रै हो, अरू त नयाँ कुरो त म देख्दिनँ।
यो त ठुलो पार्टी फेरि बालेनलाई सुम्पिएका छन्।
अहिले त बालेनलाई सुम्पिएका छन् भन्दा पनि यो प्रधानमन्त्री प्रधानमन्त्री भनेका छन् नि, जस्तो आज भोलि नै अलिकति हिउँदाखेरि होला बालेनको चाहिँ राम्रै भोट आउला, तर यो त चाहिँ तपाईँको चाहिँ अहिले स्वाट चाहिँ तपाईँको चाहिँ त्यो भाँडामा दुध उमालेको छ नि, त्यो उम्लेको अवस्था मात्रै हो, बिस्तारै थेग्रिँदै जान्छ।
हजुर। हजुर।
21 गते आउन बाँकी नै छ, नेपालको राजनीति हो, रात रहे अग्रा पलायो भन्छन् नि, कुरो चाहिँ त्यही हो।
तपाईँ चुनाव हुँदैन भन्नुहुन्छ फेरि।
होइन मैले चुनाव हुँदैन भनिरहेको छैन, स्वाट चाहिँ अहिले उम्लेको चाहिँ जुन छ नि दुध त्यो हो कि बिस्तारै थेग्रिँदै जान्छ कि 21 गते फागुन आउन बाँकी नै छ, नआत्तिनु न भन्न खोजेको कि।
हजुर। हजुर। जस्तै
जित्नु पऱ्यो नि प्रधानमन्त्री हुनका लागि त सांसदबाट तपाईँको जनताबाट चाहिँ आउनु परेन, जनादेश ल्याउनु परेन, त्यो बेलासम्म त 1-1.5 महिना बाँकी नै छ। धेरै कुराहरू परिवर्तन हुन्छन् र जनतालाई हामीले धेरै कुराहरू बुझाउन बाँकी नै छ।
भनेपछि 1.5 महिनामा धेरै कुरा बुझाउन सकिन्छ जनतालाई।
सकिन्छ नि, किन सकिँदैन? फिल्डमै जानुपर्ने हुन्छ उस्तै पऱ्यो भनेदेखि।
यत्रो वर्षमा बुझाउन नसके जनताले बुझ्लान् र भने।
होइन, बुझाउनु पर्छ, बुझाउने कोसिस त जारी नै राख्नुपर्छ हामीले। यिनीहरू चाहिँ साइबर र साइबर के के गरिरहेका छन् त सबै थाहा छ मलाई, यिनीहरू के के गर्दैछन्, कसो कसो गर्दैछन्, कति समयदेखि अगाडिदेखि चाहिँ बालेनलाई चाहिँ त्यहाँ चाहिँ झापा 5मा चाहिँ ओलीका विरुद्ध भनेर चाहिँ गरिँदै थियो तयारी, एक वर्ष अगाडिदेखिको तयारी हो। थाहा नभए हामीलाई भनिदियो चाहिँ नि यिनीहरूलाई चाहिँ यसो यसो हुँदैछ भन्दाखेरि दम्भ नि ठुला र पुराना भनिने हरामीहरूको पनि दम्भ, ए के गर्न सक्छ त्यस्ताले भनिदिने।
हजुर। जस्तो त्यहाँकै बासिन्दाले पनि भनिरहेछन् त, केपी ओलीले गाई चोरेर बेचे भनेर भनिरहेछन्, फेरि के हो यो गोरु
गाई होइन गोरु बनायो त चपराबारीको त्यो त त्यो जति बेलादेखि त्यो गोरु चोरी त्यो काण्ड अर्कै हो कि सर।
के हो बताउनुहोस् त तपाईँ त्यहाँको।
भएको के दुईवटा कुरो बुझ्नुपर्छ। जस्तो ओलीलाई मैले के भनिरहेको छु भने मैले यो गरेँ त्यो गरेँ नबोल नबोल धेर नबोल, अलिकति बोल्छौ कि पक्का बोलिहाल्छौ, त्यो औषधिले नै अब त्यस्तो गरिहाल्छ होइन।
हजुर।
त्यो भए उनीहरूले नबोल्नु यो विवादित कुरो। त्यो चप्राबारीमा गोरु चोर भनेको चाहिँ के हो भने जस्तो दुईवटा कुरो बुझ्नुपर्छ, भ्यू टावर र त्यो गोरु चोर चाहिँ सँगै जोडिन्छन् कि, जस्तो
हजुर। भ्यू टावर र गोरु चाहिँ कसरी सँगै जोडिन्छ?
सँगै जोडिन्छन्। कस्तो हुन्थ्यो भन्दाखेरि बोर्डरमा जति बेला चाहिँ तपाईँको चाहिँ अन्न लगाइन्थ्यो नि, अनि जब पाक्ने चाहिँ समय आउँछ काटेर जब चाहिँ त्यो गरा गरामा सुकाइन्छ नि, राति नै बिटा चोरेर लाने, अनि तपाईँको चाहिँ नि गाईबस्तुहरू पनि चोरेर लाने, पारी लाने, अनि भोलिपल्ट चाहिँ वारीका चाहिँ नेपाली जनताले पारी गरेर खोज्नुपर्ने, अनि ल तेरो हलगोरु यहाँ छ भनेर किनेर ल्याउनु पर्थ्यो कि
ए वारीबाट चोरेर पारी लगेर बेच्ने, फेरि किनेर ल्याउने त्यही गोरु।
होइन, त्यही जसले चोर्थ्यो उसैसँग किनेर ल्याउने। तर एउटा धर्म चाहिँ हुन्थ्यो, जस्तो एकपल्ट तपाईँकोमा चोरी भयो नि अरू दोस्रोपल्ट चाहिँ त्यही चाहिँ चोरी हुँदैन थियो। पछि चाहिँ के भएछ भन्दाखेरि घन्टी बाँध्न थाल्थ्यो कि त्यहाँका चाहिँ बोर्डरका जनताहरूले, अनि त्यो घन्टी चाहिँ हल्लिन छाडेपछि ए हेरेर भन्दाखेरि ए चोर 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 भनेर खेदाउने प्रचलन पनि थियो होइन।
हजुर।
अनि पछि चोरहरूले के गर्न थालेछ भने त्यो गाई गोरुको चाहिँ त्यो घन्टी हुन्छ नि, घन्टी फुस्काउने, अनि त्यो तिन चारजना चोर आएको हुन्छ नि, अरूले चाहिँ उता बोर्डर कटाउँदै गर्ने, ऊ चाहिँ यसो बसेर आफैले हातैले घन्टी यसो हल्लाइदिइरहने कि अँ बसिरहेको छ भन्ने बनाइदियो।
ए त्यहीँ बसिरहेको जस्तो देखाउने। हजुर।
पछि चाहिँ के गरियो भन्दाखेरि राजा महेन्द्रले यो चाहिँ भयावह स्थितिलाई बुझेर बोर्डरमा चाहिँ तपाईँको चाहिँ नि यो म्यानमारबाट यसो चाहिँ नि तपाईँको चाहिँ नि जुन नेपाली भाषीहरू छन् नि त, जस्तो आसाम, मेघालय, मणिपुर लगायतको चाहिँ क्षेत्रबाट र विशेष गरी चाहिँ सेना प्रहरीका बुबु होइन, त्यो जग्गाहरू चाहिँ तपाईँको दिएर चाहिँ राखियो कि बोर्डरमा अनि राखियो।
हजुर।
त्यस पछाडि के गरियो भन्दाखेरि भ्यू टावर कहाँ जोडिन्छ त्यो गोरु चोरेर चाहिँ भ्यू टावर भन्दाखेरि चाहिँ त्यति बेला यो सिमेन्टको पिलरहरूको चाहिँ अलिक समय थिएन होइन, काठ नै हुन्थ्यो, त्यो काठको चाहिँ मचान जस्तो बनाइन्थ्यो कि त्यहाँ माथि पालो हुन्थ्यो गाउँलेको, आज तेरो पालो भोलि उसको पालो भोलि उसको पालो भन्ने त्यसरी हुन्थ्यो कि उताबाट चाहिँ नि चोर डाकाहरू आए कि आएनन्, अनि त्यो चाहिँ तपाईँको भ्यू टावरमा बसेर जनतालाई सूचना दिनुपर्छ कि गाउँलेलाई, ए बोर्डर पर छिरे भनेपछि यता गाउँलेहरू चाहिँ तयारी भएर बस्थे कि प्रतिकार गर्नको लागि, त्यसको निम्ति हो।
हजुर। हजुर। हजुर।
र जति बेला चाहिँ गोरु चोरको चाहिँ ओलीलाई आरोप लगाए त्यति बेला ओली चाहिँ थिएनन् कि, उनी चाहिँ इन्डियातिर चाहिँ तपाईँको झापा विद्रोह जुन थियो नि त्यो चाहिँ तपाईँको चाहिँ नि काण्ड मचेपछि डरले चाहिँ नि कानपुरतिर उखु गोड्न गएका थिए भन्ने कुरो चाहिँ मैले पनि सुने हो। राधाकृष्ण मैनालीको अन्तर्वार्तामा ती कुराहरू आछन्।
हजुर। जस्तै
अब गोरु चोर्न चाहिँ उनी गोरु चोर्न त्यस्तो उस्तो हिँड्न चाहिँ जान्ने मान्छे होइनन्। कसैले गोरु चोरेर चाहिँ नि ओलीले नै चिनेका मान्छेलाई प्रहरीले समातेको थियो अथवा गाउँलेले समातेका थिए भने उखान टुका भनेर छुट्यायो भन्दा चाहिँ म पत्याइदिन्थेँ, गोरु चोऱ्यो भन्दा चाहिँ म चाहिँ पत्याउँदिनँ।
हजुर, जस्तै भ्यू टावरसँग जोडेको कुरा गर्नुभयो नि, जस्तै त्यही उसले नै भ्यू टावर बनाएका हुन् त ओलीले।
हो, त्यही भनेर त भोट घटिहाल्छ भन्छु, नबोल्दै नभन हुँदैन।
के गर्ने, परेवा पाल्ने अरे कि त्यहाँ त्यो खरायो पाल्ने अरे कि के गर्ने हो, त के का लागि बनाए हो, त्यही भन्छन् नि जनता रिसाइहाल्छ, नबोल्दै नभन हुँदैन।
भ्यू टावरबाट धेरै देखिन्छ नि त, झापा पुरै देखिन्छ त्यहाँ माथिबाट।
होइन, अब त्यो देखेर के गर्ने? उही तपाईँ त्यहाँ बसेर हेर्नुभयो भने पनि अहिले चाहिँ तपाईँको कोशी प्रदेश जुन भनिएको छ नि त, गरिबीको रेखामुनि त तपाईँको चाहिँ कोशी प्रदेश पनि भयावह स्थितिमा छ नि। त्यही गरिबका चाहिँ आँसु हेर्ने अरे भ्यू टावर चढेर हो, यस्तो वाहियात कुराहरू
विदेशी पर्यटक आउँछन् नि त त्यहाँ चढेर हेरेर झापा पुरै निकाल्न पाउँछन् त्यहाँबाट।
झापामा चाहिँ के हेर्ने अरे, के बनाएका छन् अरे भ्यू टावर।
छ नि चिया बगान छ, त्यस्ता चिया बगानहरू छन्।
हजुर, चिया बगानको दमकै दिन तपाईँको दिन त्यो पानी ट्याङ्कीमा चढेर हेरे भइगयो भने भ्यू टावरै चाहिन्छ अरे, पानी ट्याङ्कीमा चढेर हेर्दा भइहाल्छ, देखिहालिन्छ नि।
भनेपछि भ्यू टावर त्यति
यो वाहियात वाहियात हो, यस्तै गर्छन् र चाहिँ भोट गर्छ। अब हामीले चाहिँ सम्हाल्दिन कोसिस गरौँ, यी एकातिर चाहिँ पाल टालिदिउँ भनौँ, अर्कोतिर भङ पारिहाल्छन्। समस्या त्यो हुन्छ कि
भनेपछि योपालि झापामा ओलीको खास त्यस्तो केही देखिँदैन।
होइन। देखिने नदेखिने भन्दा पनि हामीले चाहिँ राजनीतिक हिसाबले चाहिँ के भनिदिनुपर्छ भने नयाँहरूले चाहिँ देश चाहिँ तपाईँको चाहिँ युक्रेनकै मोडलमा लाने हुन्। मैले अघि तपाईँलाई जुन भने नि त यसो यसो गराउँछन् यिनीहरूले होइन, त्यो त्यसलाई रोक्नको लागि भए पनि यस्ता किसिमका चाहिँ कुपात्राहरूलाई मतदान गर्नु हुँदैन भन्ने मेरो मान्यता हो सर।
हजुर, पुरानो भन्दा पनि नयाँ अझै कडा निक्लिने भए।
होइन, यिनीहरू अझ चाहिँ तपाईँको चाहिँ बिच्छू निस्किने भयो कि पुराना ढोडे सर्प थिए,
पुरानोले देशमै जनतालाई बिगारे, नयाँले देश बेस।
सिङ्गो चाहिँ मुलुक नै तपाईँको खरानी बनाइन्छन्। अनि मेरो मुलुक खरानी बनाउनको लागि त यो नयाँ भनिएका यी परिवर्तनै होइनन् भने कि तपाईँको चाहिँ सामान्य काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि सिङ्गो चाहिँ देशले चाहिँ जलायो, मेरो सिंहदरबार जलायो, मेरो अदालत जलायो, प्रहरी चौकीहरू ध्वस्त बनाइदियो।
हजुर।
भोलि चाहिँ यो मान्छे चाहिँ नि प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने के मात्रै गर्दैन होला।
त्यो लेखेकै भरमा बालेनलाई यत्रो आरोप लगाउन मिल्छ र डिल्लीराम सर?
गरेकै उसैले हो, आरोपै होइन नि, गरेकै उसैले हो, उही हो प्रमुख मतियारमध्ये ऊ पनि हो।
हजुर।
मैले ऊ मात्रै भनेको छुइनँ, प्रमुख मतियारमध्ये ऊ पनि हो। मुख्य मतियारको चाहिँ भूमिका निर्वाह गर्ने चाहिँ काम उनैको हो, अरूलाई मैले भन्न मिल्दैन।
हजुर। भनेपछि सबै जलाउने हात उहाँहरूकै छ जुन अहिले सरकारमा
होइन, यिनै हुन्, यिनै हुन् जो जो चाहिँ तपाईँको चाहिँ अहिले यो शासन सत्ताका चाहिँ वरिपरि चाहिँ जो चाहिँ छन् नि, हो यिनीहरू नै हुन्।
मियोभित्र। हजुर। जनताले अनि किन बुझिरहेको छैनन् यी कुराहरू?
जनताले बुझ्दैन, हामीले बुझाउनुपर्छ। बुझ्नेले बुझेकै छन्, नबुझ्नेहरूलाई चाहिँ बुझाउनुपर्छ।
84 चुनाव 82मा हुने भयो।
त्यही भएर पनि भोट दिनु हुँदैन। मिसन 84 भन्थे घन्टीवालाले, त 84मा चाहिँ आउन अनि हाल्नुला भन्ने हो कि 82मा किन हान्ने?
हजुर। देशभरि घन्टीको लहर छ त्यहाँ, जहाँ घन्टी बजिरहेको छ।
अहिले लहर त हुन्छ, हुँदै गर्छ। मैले भने नि तपाईँलाई, स्वाट्ट चाहिँ तपाईँको चाहिँ के छ भने खहरे भेल चाहिँ उर्लिया छ, ओइ आँधी खोला उर्लिएर आयो भन्छन् नि, उर्लिया छ अहिले।
हजुर हजुर।
नाच्नु न एक डेढ महिनामा यो
यो आफै उर्लेर आफै पाखा लाग्छ।
जैसा आया वैसै गया, फिर खाया तो गनाया भन्थे अरे कि, हो यस्तै हो।
हजुर।
यस्ता मान्छेलाई चाहिँ देखि देखि जानी जानी क्या
देशभरि रासोमामय।
न चाहिँ कुनै योजना छ, न कुनै भिजन छ, न के,
हजुर। योजना त अब यो आउला नि त बिस्तारै, भर्खरै आज त
कहाँबाट आउँछ? अब यो उमेरमा यिनीहरूको सिङ पलाउने होइन, जुरो पलाउने होइन, कहाँबाट आउने? आउँदै आउँदैन, कहाँबाट हुन्छ?
भिजन त उहाँहरूले देखाउनु बाँकी नै छ नि त,
के देखाउने अरे? त्यो देखाउनु त त्यही हो, देश खरानी बनाउँछन्, त्यति नै हो, त्यति नै हो।
त्यति नै हो। त्यहाँभन्दा केही आश राख्न सकिँदैन।
नत्र तपाईँ आफै भन्नु न, सङ्घीयताले देश डुबायो भन्ने यिनै हरामीहरू, सङ्घीयता अझ मजबुत बनाउनुपर्छ भन्ने यिनै हरामीहरू, के बोले? कति बेला के बोले नि थाहा हुँदैन, चिलिम दोर्जेले, अनि कहाँबाट हुन्छ? त्यो भए हुनाले यसरी चाहिँ स्टन्टका पछि नलागौँ, होहल्लाका पछाडि नलागौँ, संयमित बनौँ होइन। समय अझ बाँकी नै छ, हाहाहुले मात्रै मुलुक चल्दैन। मुलुकको चाहिँ अस्तित्व चाहिँ प्राण चाहिँ धानी राखौँ केही समय,
स्टनले देश चल्दैन भने जस्तै कुरा गर्नुभयो तपाईँले, फेरि तपाईँले नि अब बेजोड गाली खानुहुन्छ अब।
चल्दैन त कहाँ, केही फरक पर्दैन, केही फरक पर्दैन। यिनीहरूको साइबर यत्तिकै छन् कि थाहा छ नि मलाई, उनीहरूले गाली गरे भने जनताले गाली गर्ने हो र?
हजुर। जसले बुझ्छ उसले गाली गर्दैन।
गर्ने जरुरी नै छैन नि, किन गाली गर्ने? आज शुक्रबार हो नि होइन, अनि मैले शुक्रबारभन्दा कसैले गाली गर्छन् भने गरौँ न त, उसको विवेकको कुरा हो।
हजुर हजुर।
अविवेकीको चाहिँ विवेक त्यो किसिमले प्रयोग हुन्छ कि। अहिले त नयाँ भनिने पार्टीहरूमा भएकै यही हो।
हजुर।
कति चाहिँ अराजक चाहिँ शब्दमा चाहिँ तपाईँको गाली गलौज गरेका छन्, यस्तो पनि हुन्छ राजनीति। यो किसिमको चाहिँ पोलिटिक्स त तपाईँको चाहिँ अफ्रिकाका तन्नम चाहिँ देशमा पनि हुँदैन हो। त्यहाँका मान्छेहरू पनि अलिकति चाहिँ चेतनशीलता छन्, त्यो किसिमको चाहिँ तपाईँको चाहिँ गाली गलौज चाहिँ आमाचकारी गाली त गर्दैनन्।
जस्तै जनताले सही नेता चाहिँ कसरी चिन्ने डिल्लीराम सर?
केलाई चाहिँ
सही नेता जनताले कसरी चिन्ने?
ए होइन, यो संविधान जुन छ नि, संविधान चाहिँ तपाईँको चाहिँ नि संविधानको हामी रक्षा गर्छौँ भन्न थाल्यो भने चाहिँ यी खराब हुन् भनेर बुझे भइगयो।
हजुर।
संविधानले चाहिँ नि अङ्गीकार गरेका मुख्य राजनीतिक एजेन्डालाई हामी संस्थागत गर्छौँ भन्यो भने यी काम छैनन् भनिदिने हो, कामै छैन कि यिनीहरूको। हो मुलुकमा चाहिँ नि तपाईँको चाहिँ नि मुलुकलाई चाहिँ स्थायित्व दिनको लागि चाहिँ यो संविधान चाहिँ खराब भयो, यसलाई चाहिँ परिवर्तन गरेर होइन यी एजेन्डाहरू चाहिँ परिवर्तन गर्छौँ भनेर चाहिँ नयाँ चाहिँ हिसाबले आयो भने त्यसमा चाहिँ सोच्न सकिन्छ।
हजुर। जस्तै अब पूर्व राजा पर्सि जनकपुर जाँदै हुनुहुन्छ, त्यहाँ जनतालाई सम्बोधन पनि गर्दै हुनुहुन्छ,
धैर्य गरौँ न 12 गतेसम्म।
के देख्नुहुन्छ यो चाहिँ?
होइन, म त्यतातिर अहिले म जान्न, यो किन भन्दाखेरि त्यो संस्था र संस्थाका चाहिँ सामान्य सदस्यहरूको विषयमा अनावश्यक अन्ठसन्ठ बोलेर चाहिँ त्यो विवादमा म आउन चाहन्न।
त्यहाँ दुर्गा प्रसाई पनि भेट्न जाँदैछन् फेरि।
होइन, त्यो पाइन्छ त बाबा, तपाईँ पनि पाउनुहुन्छ, म पनि पाउँछु नि, आम नेपाली जनताले पाइन्छ नि, त्यो त नौलो कुरै भएन नि। राजा चाहिँ नि एउटा चाहिँ मन्दिरमा होइन दर्शनको लागि जानु, सम्बोधन गर्नु भन्ने त्यो यी सामान्य कुराहरू हुन् नि। मलाई भोट दिया म 21 गते फलानु चिन्ह लिएर उठेको छु भन्दै राजा जाने होइन। देश र चाहिँ जनताको चाहिँ यो चाहिँ तपाईँको चाहिँ होइन हरेक क्षेत्रका चाहिँ जनताको, हरेक वर्गका चाहिँ जनताको, हरेक चाहिँ धर्मका चाहिँ जनताको चाहिँ होइन स्नेह बढोस्, प्रगाढ होस्, एउटा चाहिँ धागोमा हामी बाँधिनुपर्छ भन्ने राजाको त्यही आउँछ सन्देश होइन।
हजुर।
अब यहाँ म फलानु पार्टीको, त्यो ढिस्कानु पार्टीको, ए हानाहान गरौँ भनेर त आउँदैन नि राजा। त्यही भएर राजा सबैका साझा।
हजुर। हस् जिल्लाम सर, समय महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।
के के भयो अब? कारण चाहिँ बताउनुहोस् त।
त्यहाँ राजसभालाई समर्थन गरिदिने भन्ने कुरो हो होइन। त्यो बापत चाहिँ भोलिको दिनमा चाहिँ नि बाबुराम भट्टराईलाई तपाईँ चाहिँ मुलुकको राष्ट्रपति भन्ने एउटा अफर दिएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ होइन।
हजुर। हजुर।
र बाबुरामलाई अर्को चिन्ता पनि छ।
के चिन्ता छ?
बाबुरामलाई मुख्य चिन्ता के हो भने छोरीलाई कसरी सेटल गराउने राजनीतिमा, त्यो छ नि त।
छोरीलाई राजनीतिमा ल्याउनलाई यत्रो गेम भइरहेछ अहिले यो।
गरे नि त, ए बाबा देश र जनताको लागि कसले चाहिँ गरेको छैन, बाबुरामले चाहिँ गर्नु, आफ्नो पो हेर्ने हो त, अरू त जोसुकै खाउन् कि लाउन् होइन, भोकै मरुन् कि तिर्खै मरुन्, के सरोकार भने। त्यो भए हुनाले छोरीलाई राजनीतिमा सेटल गर्न र आफू प्रेसिडेन्ट हुने। र अर्को कुरो चाहिँ त्यहाँनिर त्राइमामको अवस्था पनि सिर्जना भयो जस्तो लागिरहेछ मलाई।
के बताउनुहोस् त?
एमालेका उम्मेदवार मिलन गुरुङ, यानि कि चक्रै भनेर चाहिँ जुन भनिन्छ नि चक्रे मिलन, चक्रेको डरले पनि सायद उनले चाहिँ यो बेइज्जती, यो उमेरमा बेइज्जती चाहिँ होइन सहनुभन्दा बरु अहिले नै विथड्र गरिदिउँ भन्ने हिसाबले त्यो गरेको हुन।
मिलन गुरुङ, चक्रे मिलन। हजुर। बाबुरामलाई अनि चक्रे मिलनसँग डराउनु पनि त्यत्रो आवश्यक छ र डिलाम सर?
यो तपाईँको कस्तो हुन्छ भने अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् नि।
अह,
चक्रेसँग त 48 सालदेखि नै हो बाबुरामको चाहिँ यो छुट्टै किस्सा छ होइन।
अलिकति बताउनुहोस् न आज।
होइन यो उनी जनमोर्चाका चाहिँ नि थिए त्यति बेला है, त्यहाँ त्यति बेला चाहिँ मिडियामा व्यापक आएको थियो त, त्यति बेलाको मिडियामा भनौँ न।
चक्रे मिलन? हजुर।
चक्रेले चाहिँ त्यहाँ चाहिँ के के गरौँ, चक्रेका मान्छेले चाहिँ आक्रमण गरौँ आदि इत्यादि बाल बाल चाहिँ बाँच्याउन् बाबुराम।
बाबु त्यतिखेर।
त्यो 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 बेलामा सञ्चार माध्यममा आएका समाचारलाई आधार मानेर भन्नुपर्दा है त्यो बेला चाहिँ त्यस्तो थियो होइन। अनि अब अहिले यो उमेरमा डर त भइरहन्छ नि त होइन, त्यही डर अहिलेसम्म हटेको रहेन रहेछ। र हिजो 10 वर्ष चाहिँ कथित त्यो धनयुद्धको समयमा पनि चक्रे मिलनलाई एट्याक
के जनयुद्ध कि धनयुद्ध के भन्नुहुन्छ तपाईँ?
होइन, उनीहरूले भन्ने त जन, हामीले भन्ने धन हो होइन। त्यहाँ तपाईँको चाहिँ नि चक्रेमाथि पनि व्यापक चाहिँ आक्रमण गर्न चाहिँ यिनीहरूले खोजेका थिए तर सकेनन् होइन। त्यस्तो 10 वर्ष चाहिँ हामीले यत्रो आतङ्क मचाउँदाखेरि त चाहिँ सकिएन चक्रेलाई भने अहिले चाहिँ कहाँबाट हुन्छ, बरु विथड्र भन्ने हिसाबले चाहिँ उनले ब्याक भएको हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। भनेपछि बाबुरामको यस्तो दिन पनि आयो होइन राजनीतिमा।
होइन आउँछ, अरूका पनि आउँछन्, नआत्तिनु न।
हजुर। बाबुराम किन यति दानी भइरहेछन् यतिखेर? कहिले प्रचण्डलाई छोडिदिने, कहिले रासपालाई छोडिदिने।
होइन त्यो यस्तो मैले अघि नै भनेको दुईवटा कारण हो, सेटल गराउनु, आफू चाहिँ प्रेसिडेन्ट हुने र चक्रेको डर, तिनवटा।
त्यति हो।
त्योदेखि बाहेक अर्को चौथो कारण त म देख्दिनँ।
अब अर्को प्रसङ्गमा जाउँ। जस्तै काठमाडौँका मेयर बालेन यतिखेर उहाँले राजीनामा दिइसक्नुभयो, पूर्व मेयर भनौँ न, अब उहाँ यतिखेर पाथिभारा जानुभएको छ दर्शनको लागि र यतिखेर करेन्ट चाउचाउको साउको गाडी लिएर उहाँ 8 करोडको गाडी लिएर यतिखेर हुर्किँदै हुनुहुन्छ।
गाडी
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब त्यो यस्तो छ नि त, यो मान्छेलाई कस्तो हुँदो रहेछ भन्दाखेरि को मान्छे कति बेला कुन पावरमा आउँछ होइन। यो बालेनलाई चाहिँ नि करेन्ट चाउचाउका साउले त्यो गाडी दिए भनेर म चाहिँ पत्याउनेवाला छैन।
किन छैन भन्नुहुन्छ भन्दाखेरि त्यो बालेनलाई होइन कि, यदि बालेनका ठाउँमा त्यो ठाउँमा तपाईँलाई पुर्याइदिएको थियो अथवा मलाई अथवा जो कोहीलाई भए पनि सायद उनले त्यो दिन्थे। किनभने भोलि चाहिँ घोषणा गरिएको छ प्रधानमन्त्री, भोलिको चाहिँ नेपालको राजनीतिको चाहिँ गर्भबाट के फुत्किन्छ त्यो कसैलाई थाहा पनि छैन।
हजुर।
त्यसो भए हुनाले त्यो चाहिँ कस्तो भने भावी प्रधानमन्त्रीलाई दिए बापत भोलि चाहिँ मलाई पनि चाहिँ केही अलिकति राहत हुन्छ कि भन्ने चाहिँ त्यो हुन्छ। यस्तो यो व्यापारी व्यवसायीहरूले चाहिँ गर्छन्, अरूलाई पनि गर्छन्। त्यो अहिले बालेनको त्यो देखियो होइन।
हजुर।
र उनीहरूको चाहिँ कस्तो भन्दाखेरि कस्तो चाहिँ नकचारा चाहिँ भयो भने नि यो नयाँ चाहिँ जोगीहरूका चाहिँ
नयाँ जोगीले बढी खोर्सानी घसेको हो र?
खरानी धस्या हुन्छ। अब त्यो पाथिभरा जान्छन्, के गर्छन्, अनि चाहिँ त्यही पार्टीभित्र के छ भने हिन्दू राष्ट्रको चाहिँ कुरो गर्नेहरूलाई स्पेस छैन पार्टीमा भनेर फलाकिराखेका छन्,
त्यो सामाजिक सञ्जाल यतिखेर भाइरलै छ त्यो क्लिप्स।
भाइरलै छ। अब त्यति मात्रै कहाँ हो र, अब यिनीहरूलाई चाहिँ राजा राज संस्थाको कुरा गर्नेहरू चाहिँ यहाँ पार्टीमा आउनै पर्दैन भन्छन्, राजा राज संस्था चाहिन्छ भन्नेहरू चाहिँ यिनीहरूकै पछि छन्
पैसा नहुने पार्टीमा नआउनु पनि भन्छन् कतिखेर।
भन्छन्, भनिराखेका छन्।
हजुर।
अनि कसैले चाहिँ एक थप्पड दिनु र बलात्कार गर्ने एउटै हो भन्नेहरू पनि त्यही पार्टीभित्र छन्। यो के हो भने कि अनि समाज रूपान्तरणको दिशामा अगाडि बढे अरे भन्दा अनि पत्याइदिनु पर्ने हामीले, त्यस्तो छ नि त अवस्था।
हजुर। जस्तै राजसभाकै अलि नै जोडौँ न, जस्तै आज अलिकति प्रसङ्ग पनि यसमा अलि कुरा गर्नाले मजै आउला। जस्तै बालेन झापा पुग्नुभयो हेर्नुहोस् त, त्यहाँ पनि लफडै एउटा सिर्जना भयो। बालेनले एकजना 25जनाभन्दा बढीलाई चाहिँ इन्ट्री छैन भन्दाखेरि जस्तै बालेनले चाहिँ राम्रोसँग भन्न सक्थ्यो अथवा केही हुन सक्थ्यो, तर सामाजिक सञ्जालमा एउटा भिडियो यति भाइरल भयो, उहाँले उता जा भनेर ढकाल्नु भयो।
त्यो सामान्य हो, त्यो त सामान्य कुरा।
यसलाई यो सामान्य,
यसलाई यो त चाहिँ यो बहस गर्नुपर्ने विषय नै होइन।
यो नर्मल कुरा हो। त्यसो भए
त्यो नसालु पदार्थ खाने मान्छेहरूलाई त्यो कहिले कति बेला चाहिँ क्रोधाग्नि हुन्छ, त्यो त्यति बेला त्यहाँ देखियो, त्यो सामान्य कुरा हो।
अहिले पनि नसालु पदार्थ सेवन गर्छन् र?
मैले त मेडिकल परीक्षण गरौँ न भनिरहेको छु। यदि चाहिँ नि उनलाई त्यो कुनै किसिमको चाहिँ नसालु पदार्थ उनको चाहिँ शरीरमा देखिएन भने म आफै चाहिँ बालेनलाई चुनाव जिताउनु पर्छ भनेर अभियान लिएर हिँड्छु भनेर राखेकै छु त।
तपाईँलाई के कुरा रोक्यो त अहिले फेरि?
होइन, त्यही हो कुरो।
परीक्षण गर्नु पऱ्यो पहिला, त्यसपछि तपाईँ पछि लाग्नुहुन्छ।
आउनु पऱ्यो नि त, रिजल्ट त आउनु पऱ्यो नि। जो मान्छे चाहिँ तपाईँको मानसिक रूपमा चाहिँ तपाईँको तयार छैन भने भोलि के होला हालत देशको? यो त्यसै चाहिँ तपाईँको चाहिँ बालेन बालेन भनेर कुदेर हुन्छ।
के हुनु पऱ्यो त?
प्रत्येक चाहिँ तपाईँको जुन अहिले परिवर्तन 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 भनेर छन्, झापा जस्तो चाहिँ शिक्षित ठाउँका जनताहरूको के भयो भने कि
हेर्नु त, बालेन बालेन भन्दै दौडिरहेको छ नि त।
अब तपाईँ आफै भन्नु न, जस्तो परिवर्तन भन्दै देश दलदलमा चाहिँ फसिरहेको छ कि 36को जन्म सङ्ग्रह भन्ने, त्यस पछाडि चाहिँ मुलुक झन् कमजोर भयो, 46 पछाडि झन् कमजोर हुँदै आयो, 52 पछि अझ कमजोर, 62 63बाट चाहिँ झन् ठिलठिलो भएको छ अवस्था।
हजुर।
तीमाथि अब यो यिनीहरूको चाहिँ अहिले जुन छ नि नयाँ चाहिँ यो जोकरहरू है, सर्कसका जोकरहरूमा पनि तपाईँको फिट हुन्छन् हुँदैन मलाई थाहा छैन। यो किसिमको परिवर्तन चाहिँ खोज्ने हो भने चाहिँ जनताले यो देशको भविष्य के होला? यो कतै चाहिँ नि यो कतै सोच विचार काहीँ केही गरेका छन् त जनताले गरेको छैनौ नि। हो, त्यो भए हुनाले यो दलदलभन्दा यो दैनिक रूपमा झन् दलदलमै फस्ने मात्रै चाहिँ प्रपञ्च हो, यो अरू केही पनि होइन। आज झन् तपाईँको चाहिँ हेर्नु न सरस्वती पूजा पढेर चाहिँ हामी शिक्षित हुने कि साक्षर हुने, साक्षर पनि हुन सकेनछौँ कि कस्ता कस्ता मान्छेलाई चाहिँ हामीले समर्थन गर्छौँ। यसको मतलब पुराना यिनीहरू पनि कतिलाई हुन् मैले भनेको छैन, यी हरामीहरूको कारणले यी महाहरामीको जन्म भयो, यो ध्रुव सत्य हो। तर कुरो के हो भन्दाखेरि जस्तो अहिले चाहिँ नि झापाको क्षेत्र नम्बर 5 को म पनि मतदाता भएको नाताले मेरो आग्रह मात्रै के हो भन्दाखेरि ठ्याक्कै चाहिँ महाभारतको म वन पर्व सम्झिन्छु कि दुर्योधनलाई गन्धर्वहरूले चाहिँ तपाईँको चाहिँ के छ भने बन्दी बनाउँछन् कि, अनि उनका अङ्गरक्षकले वनमै हुन्छन् नि त युधिष्ठिरहरू, युधिष्ठिर महाराज यस्तो यस्तो दुर्योधनलाई चाहिँ गन्धर्वहरूले चाहिँ नि होइन बन्दी बनाएका छन् भन्दाखेरि ए भीम अर्जुनलाई गइहाल त तिमीहरू, उसलाई छुट्याएर ल्यायो भन्दाखेरि ए जान्न भयो दाइ, यही हरामीले गर्दाखेरि वनवास लाग्नु परेको छ, ठिकै भयो भन्दाखेरि त्यस्तो होइन भीम अर्जुन, यो हाम्रो आन्तरिक समस्या हो, हामी वनवास आउनु उसले त्यो गर्नु आदि इत्यादि त्यो हाम्रो आन्तरिक समस्या हो, तर यो बाह्य पक्षले तिनी हस्तक्षेप गर्ने भयो नि त, यो चाहिँ सही हुँदैन है, जाऊ त भाइलाई छुट्याएर ल्यायो भनेपछि त्यो भीम र अर्जुनले चाहिँ उद्धार गरेको चाहिँ नि घटना म सम्झिन्छु कि अहिले हो 46को कथित चाहिँ तपाईँको परिवर्तन पश्चात यहाँ जे जे भयो नि त घटना, राजनीतिक घटनाक्रम, यी हाम्रा आन्तरिक जुन अस्ति चाहिँ राजाको सन्देशमा पनि स्वदेशको चाहिँ आन्तरिक समस्या यी मिलाउनु पर्छ भन्ने कुरो जुन चाहने आएको छ नि त, हो हामी यी भित्रैबाट मिलाउने हो कि यो सात समुद्रबाट पारीबाट चाहिँ तपाईँको कसैले डिजाइन गरेर ल्याएको चाहिँ फुत्त चाहिँ ल्याइदिएका चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ कुतत्वहरूलाई चाहिँ हामी चाहिँ समर्थन गर्न सक्दैनौँ।
हजुर हजुर। हजुर।
ओली पनि आफ्नो ठाउँमा आउनुपर्छ, एमालेको चाहिँ तपाईँको एजेन्डामा आउनुपर्छ, नेपाली काङ्ग्रेस पनि आफ्नो चाहिँ सही एजेन्डामा आउनुपर्छ। अर्काले बकाइदिएको भारी नभोक भनिरहेको छु मैले। त्यो भए हुनाले मैले अहिलेको अवस्थामा चाहिँ यही आन्तरिक रूपमै हामी नै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सबल हुनुपर्छ भन्ने मेरो मान्यता हो सर।
भनेपछि हजुर। जस्तै बालेनमाथि धेरै अहिले पछिल्लो अवस्थामा धेरै आरोप पनि लाग्दै गएको छ। त्योभन्दा अगाडि बालेनको क्रेज एकदमै हाई थियो, त्यो तपाईँलाई पनि थाहा छ।
त्यो उनीहरूले के छ भने यो साइबर जुन छ नि, साइबर गुरिल्लाहरू उनका व्यापक छन् र अहिले चाहिँ एमालेको भनौँ न विशेष गरी ओलीकै त्यो उनीहरूको त्यो साइबरै चाहिँ ह्याक गरिएको छ।
ओलीको सिस्टम पुरा ह्याक गरेको छ यतिखेर।
अलिअलि त्यो ह्याक गरेको छ र 3 करोड रुपियाँ जति पनि चाहिँ त्यहाँ डुब्यो भन्ने कुरो आइरहेको छ
कसको डुबे 3 करोड?
ओलीको। र त्यो डुब्छ नि त, त्यत्रो चाहिँ पार्टीको चाहिँ अध्यक्ष होइन त्यो हुन्छ नि त। त्यो अहिले चाहिँ जसले जहाँ जहाँ ह्याक गरेको थियो नि त्यो सबै चाहिँ तपाईँको सिस्टम हेर्दाखेरि सबै अमेरिका, संयुक्त राज्य अमेरिकामा देखिन्छन्, उताबाट चलिरहेको छ।
सबै सिस्टम उताबाट चलेको छ। हजुर।
त्यतिसम्म गर्न सक्ने खुबी का यहाँ छन्। र मैले यो कुरो एमालेकै साथीहरूलाई नि भनिदिएको थिएँ, कुरो यस्तो यस्तो छ है, लाग्दैन नि त, यी पनि गति लाग्दा कहाँ छन् त भने फिटिकै लाग्दैन, म यो जान्ने मान्छे केही पनि जान्दैन, यसो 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 गरेर अगाडि बढ्नुपर्छ भने अँ लाग्दैन।
तपाईँ जति यति जान्ने मान्छे, फेरि तपाईँ पनि चुनावमा उठ्दै हुनुहुन्छ, झापा 5 भन्ने हल्ला थियो, के हो यो खास?
होइन मलाई यो उठ्नु पनि छैन है, मलाई यो उठेर के गर्ने, हदै भए सांसद भइहाल्ला, मन्त्री भइहाल्ला हो, बाह्र के गर्नुहुन्छ यस्तो होइन नि।
हजुर। तपाईँ जति चेतित यो शिक्षित मान्छे यदि
यस्तो छ नि त, मुलुकको सम्प्रभुता नै चाहिँ छैन सदनमा भने, संविधानमै सम्प्रभुता छैन भने त्यस सदनमा गएर के गर्नुहुन्छ तपाईँ? तमासा देखिन मात्रै हो। बरु त्योभन्दा त भुस्या कुकुरको इज्जत छ भन्छ नेपालको सांसदभन्दा त।
हजुर।
यसो भनिरहँदाखेरि तितो लाग्ला कतिपयलाई, यति साह्रो त नभनिदिए भए हुन्थ्यो भन्ने हुन्थ्यो होला। यथार्थ त्यही हो, यथार्थ नै त्यही हो।
भनेपछि तपाईँ उठ्ने कुरो यो हल्ला मात्रै हो।
तपाईँ भन्नु न, होइन सम्प्रभुतै छैन त उठ्ने किन? सम्प्रभुता त चाहियो होला नि त, खोइ त सम्प्रभुता संविधानमा कहाँ छ सम्प्रभुता? त्यो भए हुनाले मलाई चाहिँ यो सरकारको विषय नै छैन,
हजुर। जस्तै अब हर्क साम्पाङकै कुरा गरौँ न, होइन?
नगरौँ नगरौँ फेरि, किन भन्दाखेरि यो जातीय कुरा भयो आदि इत्यादि भन्नेतिर जान्छ होइन, म जातिवादीतिर म जाँदिनँ।
नगरौँ। हजुर हजुर।
जस्तो अहिले एउटा कुरो चाहिँ नि व्यापक रूपमा आइरहेछ, जस्तो केपी शर्मा ओलीले चाहिँ नि बालेनलाई लक्षित गरेर एउटा चाहिँ हजुर
ठिक छ, त्यो विषयमा हामी आउँछौँ। हजुर। जस्तै पहिला
होइन हर्कजीको बारेमा त्यही हो, मैले चाहिँ धेरैपल्ट बोलेँ होइन, त्यो विषयमा मलाई चाहिँ अहिले केही बोल्नु छैन।
हजुर।
त्यो नितान्त सुनसरी क्षेत्र नम्बर 1 का जनताले चाहिँ नि फैसला गर्ने कुरा, त्यो जस्तो फैसला गर्नुहुन्छ उहाँहरूले त्यसैलाई हामीले स्वागतयोग्य मान्नुपर्छ।
भनेपछि उहाँले त्यहाँ सुनसरीमा जित्ने अवस्था छैन।
होइन त्यो जित्ने हार्नेतिर म जान्न, त्यहाँका जनताले जे फैसला गर्छन् त्यो नि अन्तिम निर्णय हुन्छ नि त, त्यो फैसलालाई मानिदिनुपर्छ।
हजुर। एउटा कार्यक्रममा केपी शर्मा ओलीले एउटा बालेनलाई लक्षित गर्दै यो फोहोरी समुदाय हो भन्ने खालको एउटा चाहिँ भाषा प्रयोग गर्नुभयो।
हजुर
यो अहिले सामाजिक सञ्जालमा यो पनि एकदमै चर्चाको विषय बनिरहेको छ।
यो चर्चा त भयो यस्तो, यो जस्तो केपी शर्मा ओलीजीको चाहिँ एउटा कुरो यो बुझ्नुपर्छ हामीले, मैले बारम्बार भन्ने गरेको छु नि, स्ट्रेस वेट भन्ने चाहिँ औषधि छ, त्यो औषधिले यो किसिमको चाहिँ काम गर्छ। त्यो रेगुलर चाहिँ तपाईँको सेवन गरेपछि त्यो हुन्छ नै। त्यो किडनी ट्रान्सप्लान्ट जुन गरिएको छ नि त, अनि त्यो औषधि त्यही हो है, औषधिको नाम।
हजुर हजुर।
त्यो सेवन गरेपछि कालान्तरमा हुने यही हो। तर जस्तो बालेन लक्षित चाहिँ फोहोरी समुदाय जुन भन्ने एउटा शब्द आएको छ नि, यसलाई यसरी पनि हामीले लिनुपर्छ। फोहोरी समुदाय भनेको जुन कुनै पनि तपाईँको विदेशी निकायको नियोगले नै यी चाहिँ हाम्रा हरामीहरू हुन् है भनेर वेबसाइटमा राखिदिन्छ भने, अनि तपाईँको चाहिँ अरूले नै क्रिएट गरेर चाहिँ देशमा चाहिँ तपाईँको चाहिँ द्वन्द्वको चाहिँ पुल्ठो समाउन पठाएकाहरू त समुदाय त फोहोरी हो नि त।
हजुर।
कोही मधेसे कोही पहाडे भन्ने हिसाबले चाहिँ फोहोरी र चाहिँ तपाईँको सुगरी भन्ने कुरो हुँदैन। यहाँ चाहिँ कोही धोती कोही टोपी लाउँछ भन्दैमा पनि त्यो चाहिँ सफा र चाहिँ तपाईँको चाहिँ होइन फोहोरीको कुरो हुँदैन।
हजुर।
तर मात्र के हो भनेदेखि यही किसिमले चाहिँ धोती र टोपीको चाहिँ द्वन्द्वमा मुलुक फस्ने हो भने तपाईँ हामी न धोतीका रहन्छौँ न टोपीका रहन्छौँ। किन भन्दाखेरि हामीले चाहिँ तपाईँको धोतीको सम्मान गर्न सक्यौँ भने पो टोपीको पनि सम्मान हुन्छ, टोपीको सम्मान भयो भने धोतीको पनि सम्मान हुन्छ। हामीले सम्मान गर्न सिक्नुपर्छ। तर मुलुकलाई चाहिँ नि तपाईँको खरानी बनाउनका लागि प्रायोजित भएका, चाहे ती धोती लाउने हुन् चाहे ती टोपी लाउने नि किन नहुन्, ती सबै चाहिँ फोहोर समुदायका भित्रैका सदस्य हुन्।
हजुर। जस्तै तपाईँले हजुर।
उनी मात्र बालेन मात्रै होइन, त्यसमा चाहिँ को को छन् होइन, त्यो अरू पनि हुन्, उनी मात्रै चाहिँ होइनन्।
जस्तै
लगभग 1 लाखको हाराहारीमा रहेछन् त। अनि कुन तिनीहरूलाई कहाँ सुगरी समुदाय भन्ने, फोहोरी चाहिँ समुदायकै हुन् तिनीहरू सबै। चाहे त्यो टोपी लाएर हिँडुन् कि दौरा सुरुवाल लाएर हिँडुन् कि नाङ्गै हिँडुन्, मलाई सरकारको विषय होइन, फोहोरी समुदाय नै हो त्यो।
उहाँले भन्नु खोज्नुभएको यही नै हो।
होइन, हामीले यसलाई यसरी पनि बुझिदिनुपर्छ, किनभने यिनीहरू त यहाँ के गर्दैछन् भन्दाखेरि नि बारम्बार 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 मैले आग्रह गरेको कुरो के हो भने यी पुराना भन्ने चाहिँ यी बदमासहरूकै झुन्ड हो है यो।
हजुर हजुर हजुर
मैले यिनीहरू चाहिँ राम्रा हुन्, त्यसो भए हुनाले यिनीहरूलाई सपोर्ट गर्दै मैले त भनिरहेको छैन। तर जुन कुरो चाहिँ तपाईँको चाहिँ नि अब यो भनौँ भनेदेखि अब तैँ मात्रै जान्ने भनिदिन्छन्, यथार्थमा हुने त्यही हो। जस्तो कुनै पनि देशमा आगो त्यतिकै लाग्दैन कि, द्वन्द्वको आगो, द्वन्द्वको बीजारोपण त्यतिकै हुँदैन।
हजुर
जस्तो जेलेन्स्कीले नै तपाईँको चाहिँ एकैचोटि चाहिँ मस्कोतिर चाहिँ तपाईँको चाहिँ पड्काएको होइन नि त रकेट त। भइदियो के भन्दाखेरि उसलाई पहिले नै तयार पारियो होइन, राजनीतिक रूपमा तयार पारियो, एउटा जोकर हो पनि।
हजुर
अनि उसलाई के गर्यो भने तँलाई यहाँको प्रेसिडेन्ट बनाइदिन्छौँ र अथाह सम्पत्ति पनि दिन्छौँ होइन, त्यो हतियार किन्दा ओर्दा त्यो अथाह सम्पत्ति हुन्छ। र त्यो उसले चाहिँ नि कुर्सी त पायो राष्ट्रपतिको, र के प्रस्ताव राखिदियो भन्दाखेरि लडाइँ गर्नु परेन नि, नेटोको चाहिँ सदस्यता उसले चाहिँ नि दरखास्त हाल्यो नि त।
हजुर
त्यस पछाडि रसियाले त तयार भएर बसेको त नगर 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 भन्दा भन्दै हेर्नुहोस् त हालत।
हजुर
अब यहाँ अहिले यी नयाँ किसिमका चाहिँ कुपात्रहरूलाई चाहिँ तपाईँको चाहिँ त्यही डिजाइन अन्तर्गत यस्तै जोकरहरूलाई राखिदिने हो नि त।
हजुर
अनि शासन सत्तामा राखेपछि के गर्छन् यिनीहरूले थाहा छ? जस्तो प्रधानमन्त्रीले आदेश दिए पछाडि त सेना त मुभ हुन्छ होइन, त्यहाँ गएर चाहिँ त्यो कालापानीमा ठोक भन्छन्, कुटनीति वार्ता सार्ता केही हुँदैन।
हजुर
गएर चाहिँ त्यो जुन कालापानीमा चाहिँ त्यो भारतीय सेनाको एउटा चाहिँ टुकडी छ, त्यहाँ चाहिँ यिनीहरूले एकैचोटि आक्रमण गर्न लाउँछन् कि। यो विषयमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने सेनापतिले पनि कान खोलेर सुन्नुहुन्न है। यिनीहरू पनि चाहिँ तपाईँको अहिले जुन सिआइए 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 भनेर चाहिँ तपाईँको चाहिँ भारतकै चाहिँ त्यो लकी विष्टले पनि यो भनिरहेको छन् नि विभिन्न चाहिँ तपाईँको जासुसी उसमा।
हजुर
सिआइएले चाहिँ तपाईँको चाहिँ कोही चाहिँ नेपालको थाहै शक्ति छ भने उसको सम्पर्क भनेको नेपाली सेना नै हो।
हजुर
मैले सबै सेनाका चाहिँ तपाईँको चाहिँ नि होइन अफिसरहरूदेखि लिएर जवानसम्म सबैलाई मैले मुसिया छैन, तर केही चाहिँ बिकाउ हुन्छन्।
हजुर
हामीले भेनेजुएला प्रकरण पनि देखाएको छौँ, त्यो युक्रेनमा पनि देखाएको छौँ। जेलेन्स्कीले मात्रै चाहिँ अर्डर दिएको भरमा त्यहाँका सेनापति कहाँ म भए हुन् र, सेनाहरू म भएन नि, चेन अफ कमान्ड हुन्छ, एक दुईजना बिके त पुगिगयो होइन। अनि जहाँ भन्छन् जहाँ भनेर चाहिँ त्यो डाङ्गा र डुङ्गा हान्न थाल्यो भनेदेखि भारतले बाँकी राख्छ तपाईँ हामीलाई। भनेपछि कुनै पनि लडाइँमा के हुन्छ भने ठुला बडाहरू चाहिँ नि तपाईँको सुरक्षित नै हुन्छन्। जस्तो 10 वर्ष कथित धनयुद्धको समयमा बाबुराम र प्रचण्डलाई किन चाहिँ काहीँ एक छर्रा गोली लागेन, अनि त्यो सेनाका सेनापतिहरूलाई चाहिँ किन केही भएन, अनि अनाहकमा चाहिँ तलका गरिबका छोराछोरी किन मरे भन्दाखेरि सेनामा चाहिँ तपाईँको चाहिँ जागिर खाने पनि तलका चाहिँ गरिबकै छोराछोरी थिए र माओवादीमा चाहिँ मर्ने पनि गरिबकै छोराछोरी थिए। यो के हुँदो रहेछ भन्दाखेरि वर्दी अब उस्तै छ सेनाको र चाहिँ माओवादीको, अब कसलाई चाहिँ माओवादी भनेर चिन्ने बिचरा सोझा जनताले, कसलाई चाहिँ सेना चिन् भन्ने होइन।
हजुर
गाउँ घर सर्च अभियान भन्थे, लाल सलाम भनिदिने सेनाले, सबैलाई भने होइन, त्यो जो जो चाहिँ तपाईँको चाहिँ
जो जनयुद्धमा हुने।
हो नि त्यो त दुरुपयोग भएकाहरू थियो नि, बिचरा सोझा जनताले त लाल सलाम भनिदिन्छ। ए माओवादी पो रहेछ भने डेङ्गा उडाइदिएका घटना पनि छन् नि त, यो त सञ्चार माध्यममै आयो त्यो बेला।
हजुर हो
अब माओवादी गुरिल्लाहरू हिँड्थे, सेनाकै जस्तो ड्रेस छ, जय नेपाल भनिदिने, जय नेपाल, ए यो त काङ्ग्रेस पो रहेछ भनेर ड्याङ्ग। भनेपछि ठुला बडाहरूको चाहिँ मिलेमतो प्रष्ट रूपमा देखियो र चाहिँ यो देशले चाहिँ यो चाहिँ दुर्दशा भोग्यो, अझै भोग्न कति बाँकी छ।
हजुर
र त्यो अवस्थामा ल जा नि त ल कालापानीमा ठोक भनेर चाहिँ तपाईँको चाहिँ यिनै बर्मेली सिग्देलले चाहिँ भन्यो भनेदेखि त जानु पऱ्यो नि त, किनभने प्रधानमन्त्रीको हजुर होइन उनको आँटै पर्दैन नि, भोलि चाहिँ बस्न सक्ने स्थिति भएन भने देश छाडेर भागिदिने नि, के जान्छ यिनको।
त्यो आँट होला र त्यो आँट होला त्यहाँ जाने। तपाईँले भन्नुभएको थियो भन्दा अगाडि एउटा हेलिकप्टर माथि उडाएर देखाउनु भन्दै हुनुहुन्थ्यो तपाईँले सर।
त्यो त प्रधानमन्त्रीलाई मैले भने, जस्तो ओलीले चुचेको कुरो गर्दाखेरि त्यही भएर धेर नबोल्दै ओली भने कि मैले, धेर नबोल न, धेर नबोल, विवादित कुरा नबोल नबोल।
अह तपाईँलाई जित्ने भयो ओलीले अब।
अहिले त्यो त हेलिकप्टर त अहिले पनि चढेर आउनु सक्दैनन्, त्यसमा त बस गर्नुपर्ने जरुरी नै छैन नि। तर मैले के भनिरहेको छु भने त्यो किसिमको ग्रान्ड डिजाइन चाहिँ हुनसक्छ मुलुकमा, किन भन्दाखेरि बिकाउ चाहिँ हरेक क्षेत्रमा हुँदो रहेछन् भने त देखियो नि त।
हजुर
त्यसो भए हुनाले जस्तो म अहिले पनि भन्छु पशुपति जोगायौँ, एयरपोर्ट जोगायौँ भन्ने सेनाले, त्यो त सिंहदरबार त मैले नै जलाएको रहेछु भनिदिनु पऱ्यो नि त, हामीले त त्यो बुझ्नु पऱ्यो नि त।
पर्यो त्यहीभित्र
दुइटा होइन गढ, अन्त के का लागि राखे अरे भनेपछि दुईवटा चाहिँ जो हामीले लगाएनौँ आगो, आगजनी गरेनौँ, बाँकी सबै मुलुकभरिमा चाहिँ जे जतिको चाहिँ तपाईँको धनजनको क्षति भयो त्यो हामीले गरेको भनेर भन्नु पऱ्यो नि त सिग्देलजीले, त्यो सक्छन् भनिसकेपछि के हो कुरो।
दुईटा गढ त्यहीँभित्र थियो।
अनि त्यो जो जो चाहिँ तपाईँको संलग्न थियो त्यो आन्दोलनमा, ती हाम्रा नानी बाबुहरू लाला बालाहरूलाई चाहिँ तपाईँको अगाडि बढाएर ढाल बनाएर।